र यहाँ मै सिस्टम रहेछ है। यो यता नारायण भाइ, हेलो अनुप सर। र नारायण सोडारीको बिहे चाहिँ बल्ल अन्तिम चरणमा पुगेको छ है। र नारायण सोडारीले अब बेहुलीलाई उचाल्दै। सम्पूर्णलाई आजको नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी नारायण सोडारीको बिहेको जन्ती जाँदैछौँ हुत्तिखिम भन्ने ठाउँमा। यहाँदेखिको लगभग 2 घन्टाको यात्रामा हामी त्यहाँ पुग्छौँ है। र अहिले हाम्रो जन्ती टिममा चाहिँ हाम्रो अनुप सर हुनुहुन्छ। ल यता नारायण भाइ, ल हाम्रो यता हाम्रो चिनजान गर्ने यता हाम्रो अनमोल सर। ल है, ल है त अब चाहिँ एकदम रेडी हुँदैछ।
हिँड्न पाइहाल्यो है फेरि। हो, होइन? लगाइदिन पनि माथि यसो पो हेर्नुपर्ने रहेछ त।
अहिले चाहिँ दुलहा बाबु नारायण चढेको जिप हिँडिसक्यो है त। ल हामी जन्ती जाने बस, जन्तीको यात्रा सुरु भइसक्यो। सुरुमा नारायण चढेको जिप हिँडिसक्यो, दोस्रोमा अर्को जन्तीको बस र तेस्रोमा हाम्रो यात्रा हुँदैछ। ल है, अहिले चाहिँ 1 घन्टा जतिको यात्रापछि हामी यो पालिकामा चाहिँ प्रवेश गरिसक्यौँ, सभा पोखरी पालिकामा। र अबको आधी घन्टा 1 घन्टामा चाहिँ हामी नारायणको ससुराली घरमा पुग्नेछौँ है। नारायण आज फोटो खिचेर भ्याइ नभ्याइ छन् है। नारायणको ससुराली घर यहाँ। अहिले चाहिँ हामी थोरै माथि आएर अब त्यही बेरमा जाँदैछौँ है त। आइपुग्यो अनुप सर। ल है, ल हाम्रो नारायणसँग चाहिँ दिदीहरू सँगै जाँदै हुनुहुन्छ, प्लस अब हामी पनि सोडारीको पछि पछि जान्छौँ। उहाँ हुनुहुन्छ हाम्रो नारायण सोडारीको दाई।
क्यामेरामा नअट्ने गरी मान्छेहरू छन्।
कमेन्ट्रीमा हुनुहुन्छ हाम्रो अनमोल राई।
म हँसिलो रसिलो अनमोल राई, तल्लो घरको छिमेकी, छिमेकी राई भाइ।
उहाँ चाहिँ नारायणको बाबा हुनुहुन्छ।
पञ्चे बाजे अगस्त लगाएर खोजेको नि त।
हाम्रो नारायण सोडारीको तस्बिर।
खै यो गिलास चाहिँ म यस्तो जान्छु ल। सरी।
ल यहाँ हाम्रो अनमोल सरको टिम र यहाँ मै सिस्टम रहेछ है। यो यता नारायण भाइ, हेलो अनुप सर, यता पारीतिर भाउजू हुनुहुन्छ।
त्यो मासु त्यहाँ निकालिदिनु न, एक चम्चा निकालिदिनु, एक चम्चा निकालिदिनु।
हस् भयो। ल यहाँ नारायण र माइला दाई हुनुहुन्छ।
ल लोक सरजी कति खाइयो?
नारायणको बिहेमा पुलाउ र मासु खाइयो है। प्लस यहाँको एकदमै राम्रो पक्ष चाहिँ मलाई यो मोही लाग्यो है।
हाल्नु न।
यो गर्मीको मौसममा यो स्वास्थ्यको लागि पनि एकदमै हाइजेनिक है। यस रमाइलो भइरहेछ। अनुप सरलाई पनि सोधौँ, हाम्रो नारायण भाइलाई पनि सोधौँ।
के अरे 3 थाल अनुप सरको।
कति भयो?
यता हाम्रो भाउजू हुनुहुन्छ, माइली भाउजू, सबै हाम्रो टोलीहरू। हजुर उहाँको भ्लग छ क्या लोक सरको, अनि लोक थापा मगर है। यहाँ चाहिँ हाम्रो गीता दिदी हुनुहुन्छ। दिदी कस्तो छ खाना?
काल्छ भाइको बिहामा हुत्तिखिममा एकदम मिठो छ, एकदम एकदम मिठो। भोक लागेर होला। मिठो छ हुत्तिखिममा।
सबै धमाधम बाँड्दै हुनुहुन्छ। ए भाउजू त यहाँ हुनुहुन्छ नि त, कहाँ जानुभयो भनेको त?
खोज्दै हुनुहुन्थ्यो।
लु नारायणको समग्र परिवार।
ओहो ल है त, अब खाना खाइसकेपछि यहाँ नयाँ काम हुँदैछ। ल नारायणलाई पनि।
परिवारलाई राखेको नि पछि बुढेसकालमा होइन।
अलिक सजिलोसँग राख्न यस्तो ठाउँ मोडेर।
हर हर गरेन खानु पर्दैन। पछाडि भङ्गिँदैन। एउटै परेन त हौ, भन्छ।
टिका नै बन्दै अहिले दही लाउँदा भन्थ्यो होला यो टिकामा त राधा टिका बन्दै टिका अडिएन हौ। पालो पालो आउँछ नि त।
नअडेको राम्रो हो, धेरै भयो भने फोकै फोकै हुन्छ।
लाग्छ होला हौ।
अरू केटाहरूले हेर्ने है अहिले कसो गरे। सर्वमङ्गलमाङ्गल्ये शिवदाके गौरी नारायण नमस्ते भगवत महाकाय कोशम प्रभ निर्विघ्नं कुरु मे देव सकाय सर्वदा बागेशादः सुमनस सर्वदा नमोपगमयं दन्त्वः कीर्त कीर्तय ससे नमामि गजाननं।
गणनाथ नमः केत नमः केत पितामह विठोदं शिवं देवीं वन्दे भगवता सरस्वतीं स्थानं चेत नमः केत दीनानाथं सारकं धनिकर सम्भूतं सतिभूतं पतिं। अझै गर
खालि हात जोडिएछ अनि कहाँ पूजा हुने?
बेहुलाले दुई हात थामिदिनु हजुरले बेहुला ठ्याक्क। सबैजना ठिक हुनुहुन्छ? ओम पत्नी तुभ्यं सम्प्रददे तस्सन्न मम। हालिदिनु बेहुलाको हातमा त कुश पैसा सबै अम्ला
हामीलाई पनि
छोडिदिनु जम्मै। हरि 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 समात्नु है हजुर बेहुला छप्पै। कन्या मम कुले जाता पालिता बदसरासकं तुभ्यं मदमया दाता पुत्र पौत्र प्रवर्धिनी धर्मे चार्थे च कामे च नाति चरितव्य स्वयं।
पछाडि त्यो के गर्नुपर्छ?
होस् होस्, भयो भयो, त्यस्तै हुन्छ सबै। अब
काकी हजुरआमा।
काकी हजुर त्यसरी हो, चिनाइदिनुपर्छ।
म त पर्दैन चिन्छु।
चिनाइदिनु है, यो नबिर्सिनु चाहिँ थाहा हुँदैन, चिनाइदिनुपर्छ।
एन्जिलाकी बढियामा, एन्जिलाको बुवा, उता आमा।
अहिले नारायण सोडारीको यज्ञ बस्दैछ।
नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। पानी समाउनु फेरि। तिमी उभ बाबा, तिमी उभ। बेहुलाले पानी समाइदिनु होला। हजुर। हजुर। एक मिसे विशुत नयतु एउटा भयो, वल्लामा सारिहाल। ओम दिवे उदय विशुत नयतु दोस्रामा त्रिणी। ओम त्रिणी राजपोखाय विशुत नयतु चत्वारि। ओम मायो भवाय विशुत नयतो चौथा। पाँचौँमा भू पञ्च पशु विशुत नयतो। ओम षड्ऋतु विशुत नयतो। सखे सप्तपदा भवसा मामनुव्रता भव विशुत नयतो। सात भयो। बस्नु बाबा।
नारायण सोडारीको बिहे चाहिँ बल्ल अन्तिम चरणमा पुगेको छ है।
फेरि ल्याउनु तलैबाट घुमेरै हो हुन त, अब ढिलो हुँदैन भने घुमेरै हो।
यहाँ।
यो अब खिचिदिनु हजुर हातमा राम्रो टिको लगाइदिनु।
ल नारायण सोडारीले अब बेहुलीलाई उचाल्दै ल जुवा खेलाउने कि के भन्दै हुनुहुन्थ्यो। ल है, माहौल निकै रमाइलो भइरहेछ।
खेल्न सिकाइदिनु है।
ल हामी अन्तिम चरणमा छौँ है। हो, उहाँले चाहिँ अनमोलजीले चाहिँ डबल बोक्नुभयो, मैले चाहिँ अघि बोकेर आएँ।
भाउजूले बोक्थ्यो अरे त्यहाँदेखि। ओ हम्किनु पऱ्यो, हम्किनु।
एकपल्ट घुमा भइहाल्यो।
होइन, उता उता।
भ्लग हुँदैछ। ल त दिदीको कान्छा भाइको बिहे पनि सम्पन्न भयो है। ए भोलि सम्पन्न पो हुन्छ साँच्चै।
बिहान तल गिलबाट आएको हो र हामी, यताबाट आएको हो बिहान मान्छे उताबाट।
हो हामी यतैबाट आएको दिदी। ल अब हामी खाँदबारी लाग्दैछौँ।
ल खाँदबारी लाग्यो
ल दिदीहरूको, हाम्रो दुईवटा दिदीहरूको कान्छा भाइको बिहा पनि अब
कान्छा भाइको बिहे, हला उठाउनु कान्छी बुहारी लिएर लाग्यौँ। अब हामी खाँदबारी प्रस्थान गऱ्यौँ।
हाम्रो यात्रा खाँदबारी हुनेछ है त। ल ल है त, हामी चाहिँ अब खाँदबारी लाग्दैछौँ। नारायण सोडारीको बिहे लगभग उहाँको माइतीबाट सम्पन्न हुँदैछ है त। र अब हामी
बत्ती निभाएर के पस्नु पर्छ नि, अहिले त हाम्रो त निभाउनु बत्ती ननिभाउनु क्या, बलेको छेउबाट जाँदा भइहाल्छ नि, बलिरहोस् न। उज्यालो भएर उहिले उहिले निभाउँदै पस्थ्यो, अनि घर पसेको राम्रो हुँदैन रहेछ।
त्यो कलशहरू उठाउनु पर्यो नि त।
त दस्तुर दिएर मात्रै छिर्नु पर्यो नि त।
त्यो अघि
माथि उकालो लानु पर्यो। किन त टेकाउनु न आमा, हाम्रो त
पाइला खाप्ने भनेको त्यही हो। हाम्रोतिर त्यही नै गर्छ।